नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले गरियो? रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले गरियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ सन् 2025 डिसेम्बर 4 र 5 को, बी सन् 2025 डिसेम्बर 5 र 6 को, सी सन् 2025 डिसेम्बर 10 र 11 को र डीमा रहेको छ 2025 डिसेम्बर 1 र 2 को। फटाफट आफ्नो कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भारतको औपचारिक रूपमा भ्रमण कहिले गरे भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए सन् 2025 डिसेम्बर 4 र 5 को। नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको? नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ सन् 1955मा, बी सन् 1965मा, सी सन् 1975मा र डीमा रहेको छ सन् 1985मा। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी सन् 1975मा। नेपाल सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो? नेपाल सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2082 वैशाख 15 गते, विक्रमसम्म 2082 असोज 9 गते, विक्रमसम्म 2082 मङ्सिर 9 गते र डीमा रहेको छ विक्रमसम्म 2082 कार्तिक 15 गते। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपाल सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रमसम्म 2082 असोज 9 गते। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 4मा नेपाल सरकारले बाघ गणना गर्नको लागि कुन मिति तय गरेको छ? नेपाल सरकारले बाघ गणना गर्नको लागि कुन मिति तय गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2082 पुसदेखि फागुनसम्म। यसै गरी प्रश्न नम्बर 5मा हेरौँ। मध्य प्रदेशको मुख्यमन्त्रीमा हालै कसलाई नियुक्त गरियो? मध्य प्रदेशको मुख्यमन्त्रीमा हालै कसलाई नियुक्त गरियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ कृष्णप्रसाद यादवलाई। विक्रमसम्म 2082 मङ्सिर 19 गते। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ प्रत्येक डिसेम्बर 5 को। नेपालमा एफडिआई आकर्षित गर्नको लागि मुख्य चुनौती के हो? नेपालमा एफडिआई आकर्षित गर्नको लागि मुख्य चुनौती के हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ भाषाको समस्या, बी अत्याधिक जनसङ्ख्या, सी राजनीतिक अस्थिरता र डीमा रहेको छ जलवायु परिवर्तन। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा एफडिआई आकर्षित गर्नको लागि मुख्य चुनौती के हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी राजनीतिक अस्थिरता। नेपालको निर्यात संरचना कमजोर हुनुको मुख्य कारण के हो? नेपालको निर्यात संरचना कमजोर हुनुको मुख्य कारण के हो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? अप्सन एमा रहेको छ सस्तो श्रम, बी अत्याधिक खेतीयोग्य जमिन, सी सीमित साधन स्रोत र डीमा रहेको छ सीमित उत्पादन क्षमता। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको निर्यात संरचना कमजोर हुनुको मुख्य कारण के हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी सीमित उत्पादन क्षमता। बिमस्टेक सङ्गठनले नेपालको आर्थिक गतिविधिमा कस्तो सहयोग पुर्याउँछ? बिमस्टेक सङ्गठनले नेपालको आर्थिक गतिविधिमा कस्तो सहयोग पुर्याउँछ भनिएको छ। एबिसिडी गरेर चारवटा अप्सन रहेका छन्। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? ए हो कि बी हो कि सी हो कि डी हो? अप्सन एमा रहेको छ सैन्य तालिममा सहयोग, बी ऊर्जा र व्यापार क्षेत्रमा सहयोग, सी कृषि करमा छुट र डीमा रहेको छ खेलकुदमा सहयोग। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? बिमस्टेक सङ्गठनले नेपालको आर्थिक गतिविधिमा कस्तो सहयोग पुर्याउँछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी ऊर्जा र व्यापार क्षेत्रमा सहयोग। सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो? सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो भनिएको छ।
हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2081 असार 13 गते, बी विक्रम सम्वत 2082 असार 13 गते, सी विक्रम सम्वत 2081 असोज 15 गते र डीमा रहेको छ विक्रम सम्वत 2082 असोज 15 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रम सम्वत 2082 असार 13 गते। पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु तल उल्लेखित अप्सनहरूमध्ये कुन सही छ? पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु तल उल्लेखित अप्सनहरूमध्ये कुन सही छ भनिएको छ। चारवटा अप्सनलाई हेरेर आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ चाँदी, बी सुन, सी तामा र डीमा रहेको छ हिरा। ल फटाफट आफ्नो कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु तल उल्लेखित अप्सनहरूमध्ये कुन सही छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सुन। 35औं नेटो सम्मेलन 2025 कुन मुलुकमा सम्पन्न भएको हो? 35औं नेटो सम्मेलन 2025 कुन मुलुकमा सम्पन्न भएको भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ बेलायतमा, बी स्विडेनमा, सी अमेरिकामा र डीमा नेदरल्यान्डमा रहेको छ। एबिसिडीको आधारमा ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? 35औं नेटो सम्मेलन 2025 कुन मुलुकमा सम्पन्न भएको हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी नेदरल्यान्डमा। अगाडि हेरौँ प्रश्न नम्बर 13मा मेङ्ला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने काङकुङ भन्ज्याङ कुन जिल्लामा पर्दछ? मेङ्ला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने काङकुङ भन्ज्याङ कुन जिल्लामा पर्दछ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ मुगु, बी हुम्ला, सी गोर्खा र डीमा रहेको छ डोल्पा। मेङ्ला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने काङकुङ भन्ज्याङ कुन जिल्लामा पर्दछ भनिएको छ। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन डी डोल्पा। मेङ्ला भन्ज्याङ र काङकुङ भन्ज्याङ दुवै भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ। नेपालको प्रमुख चार खनिज पदार्थहरू कुन कुन हुन्? नेपालको प्रमुख चार खनिज पदार्थहरू कुन कुन हुन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ चुनढुङ्गा, म्याग्नेसाइट, स्लेट र सिसा, बी चुनढुङ्गा, म्याग्नेसाइट, तामा र सिसा, सी चुनढुङ्गा, म्याग्नेसाइट, स्लेट र टाल्क र डीमा रहेको छ चुनढुङ्गा, फलाम, स्लेट र सिसा। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको प्रमुख चार खनिज पदार्थहरू कुन कुन हुन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए चुनढुङ्गा, म्याग्नेसाइट, स्लेट र सिसा। बौद्ध धर्मसँग सम्बन्धित निलो रङले के अर्थ जनाउँछ? बौद्ध धर्मसँग सम्बन्धित निलो रङले के अर्थ जनाउँछ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ बुद्धको अस्थिधातु, बी बुद्धको शरीर, सी बुद्धको दाँत र डीमा रहेको छ बुद्धको रगत। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? बौद्ध धर्मसँग सम्बन्धित निलो रङले के अर्थ जनाउँछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी बुद्धको शरीर। नेपालको नागरिक आमाबाट जन्म भई बाबाको पहिचान हुन नसकेको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्दछ? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको नागरिक आमाबाट जन्म भई बाबाको पहिचान हुन नसकेको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्दछ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ वंशजको, बी सम्मानार्थ, सी अङ्गीकृत र डीमा रहेको छ गैर आवासी। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुनसक्छ? नेपालको नागरिक आमाबाट जन्म भई बाबुको पहिचान हुन नसकेको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्दछ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए वंशजको। नेपाल हालसालै विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? नेपाल हालसालै विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन् 2025 जनवरी 23 तारिक, बी सन् 2025 अप्रिल 23 तारिक, सी सन् 2025 मे 23 तारिक र डीमा रहेको छ सन् 2025 फेब्रुअरी 23 तारिक। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन सक्छ? नेपाल हालसालै विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको? तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी सन् 2025 मे 23 तारिक। प्रश्न नम्बर 18मा हेरौँ। प्रारम्भिक प्रतिवेदन अनुसार 2082 मङ्सिरसम्ममा नेपालको जम्मा सार्वजनिक ऋण कति पुगेको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रारम्भिक प्रतिवेदन अनुसार 2082 मङ्सिरसम्ममा नेपालको जम्मा सार्वजनिक ऋण कति पुगेको छ भनेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 22 खर्ब 88 अर्ब 53 करोड, बी 24 खर्ब 88 अर्ब 53 करोड, सी 27 खर्ब 88 अर्ब 53 करोड र डीमा रहेको छ 26 खर्ब 88 अर्ब 53 करोड। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुनसक्छ? प्रारम्भिक प्रतिवेदन अनुसार 2082 मङ्सिरसम्ममा नेपालको जम्मा सार्वजनिक ऋण कति पुगेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 27 खर्ब 88 अर्ब 53 करोड। अर्को समसामयिक प्रश्न हेरौँ। हालसालै भारत सरकारले प्रधानमन्त्री कार्यालयको नाम परिवर्तन गरी के राखेको छ? हालसालै भारत सरकारले प्रधानमन्त्री कार्यालयको नाम परिवर्तन गरी के राखेको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मोदी भवन, बी सेवा तीर्थ, सी लोकतीर्थ र डीमा रहेको छ कर्तव्य भवन। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? हालसालै भारत सरकारले प्रधानमन्त्री कार्यालयको नाम परिवर्तन गरी के राखेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सेवा तीर्थ। आजको 20औं तथा अन्तिम प्रश्नमा हेरौँ। सन् 2026मा हुने कोप 31 कुन मुलुकमा आयोजना हुने भएको छ? सन् 2026मा हुने कोप 31 कुन मुलुकमा आयोजना हुने भएको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ भारतमा, बी ब्राजिलमा, सी अस्ट्रेलियामा र डीमा रहेको छ टर्कीमा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सन् 2026मा हुने कोप 31 कुन मुलुकमा आयोजना हुने भएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी टर्कीमा। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्नोत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न नभुल्नुहोला। धन्यवाद।